स्थानीय तहको निर्वाचनमा उम्मेद्वार समावेशी बनाउन दलहरूलाई निर्वाचन आयोगको निर्देशन। विदेशको पीआर लिएका व्यक्तिले आगामी स्थानीय तह निर्वाचनमा प्रतिस्पर्धा गर्न नपाउने, ठेकेदारलाई समेत निर्वाचन लड्न बन्देज। 5 वर्षको राजनीतिक उथलपुथलपछि नेपाली कंग्रेस फेरि वामपन्थी दलहरूसँग मिलेर चुनावमा जान तयार। सत्ता गठबन्धनको चुनावी यात्राले ल्याउने नतिजा र राजनीतिक समीकरणको भविष्य भने अनिश्चित। मृगौला प्रत्यारोपण गरेका र क्यान्सर रोगी लगायतलाई औषधि उपचार खर्च उपलब्ध गराउने सरकारको तयारी। रुसले बाचा अनुसारको व्यवहार नदेखाएको युक्रेनी राष्ट्रपतिको भनाई। राजधानी किभ सहितका मुख्य सहरमा सैन्य गतिविधि हटाउने प्रतिबद्धता नमानेको टिप्पणी। र नेपाल त्रिकोणात्मक 2020 सिरिजको फाइनल नजिक, दोस्रो खेलमा मलेसिया 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा सहभागिता जनाउने राजनैतिक दललाई उम्मेद्वार समावेशी बनाउन निर्देशन जारी गरेको छ। उम्मेद्वार चयनदेखि प्रचार प्रसारमा अपनाउनु पर्ने विषयवस्तु राखेर आयोगले राजनैतिक दलका नाममा 17 बुँदे निर्देशन जारी गरेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज राजनैतिक दललाई दिइएको निर्देशनबारे जानकारी गराउनु भएको हो। निर्देशनको पहिलो बुँदामा संविधानको धारा 47 को मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्थालाई स्मरण गर्न राजनैतिक दललाई आयोगले आग्रह गरेको छ। स्थानीय तहमा लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार मनोनयनको व्यवस्था गर्न आयोगले दलहरूलाई भनेको छ। आयोगले घोषणापत्र लगायत दस्तावेजमा लैङ्गिक तथा समावेशी सम्बन्धी व्यवस्थालाई उचित सम्बोधन गर्न पनि निर्देशन दिएको छ। स्थानीय तहको प्रमुख वा उपप्रमुख, अध्यक्ष वा उपाध्यक्ष मध्ये एक पदमा मात्रै उम्मेदवारी दिने राजनैतिक दललाई महिलाहरूलाई उम्मेद्वार बनाउन आयोगले निर्देशन दिएको छ। आयोगले उम्मेदवारीदेखि निर्वाचन गतिविधि समावेशी र समानुपातिक बनाउन पनि दलहरूलाई निर्देशन दिएको हो। महिला, दलित र अल्पसंख्यक समुदायको लागि आरक्षण गरिएका पद बाहेकका पदमा उम्मेद्वार मनोनयन गर्दा कम्तीमा एक तिहाई महिला र नेपालको सामाजिक विविधता प्रतिबिम्बित हुने गरी समानुपातिक समावेशी सिद्धान्तका आधारमा उम्मेद्वार मनोनयन गर्नका लागि आयोगले निर्देशन दिएको हो।
आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा विदेशको स्थायी आवासीय अनुमति पत्र लिएका नागरिकले प्रतिस्पर्धा गर्न नपाउने भएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुँदा सो घोषणा गर्नुपर्ने भनी जारी गरेको 19वटा बुँदामध्ये 14 नम्बर बुँदामा भनिएको छ, संविधानको धारा 291 बमोजिम विदेशको स्थायी आवासीय अनुमति पत्र पीआर नलिएको घोषणा गर्नुपर्दछ। यस्तै स्थानीय तहको ठेक्कापट्टा र चल अचल सम्पत्ति सम्बन्धी कार्यमा संलग्न रहेका तथा सरकारी पेस्की बेरुजु तिर्न बाँकी रहेका व्यक्तिले समेत चुनावमा भाग लिन पाउने छैनन्। आर्थिक प्रभावमा पारेर दलहरूबाट टिकट लिँदै कतिपय जिल्लामा ठेकेदारहरूले चुनावी प्रतिस्पर्धा गर्ने गरेको गुनासोका बीच आयोगले ठेक्कापट्टामा संलग्न भएका व्यक्तिलाई चुनावमा उठ्न नदिने व्यवस्था गरेको हो। आयोगका अनुसार प्रतिनिधि सभा वा प्रदेश सभाको समानुपातिकका लागि उम्मेद्वारको बन्द सूचीमा रहेका व्यक्ति समेत स्थानीय निर्वाचन लड्न पाउने छैनन्। यस्तै आयोगका अनुसार 21 वर्ष उमेर पूरा भएका व्यक्तिले मात्र चुनाव लड्न पाउने भएका छन्। स्थानीय चुनावमा प्रतिस्पर्धा गर्न सम्बन्धित वडाको मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्ने व्यवस्था गरिएको आयोगले जनाएको छ। निर्वाचनमा भाग लिन मनोनयन गर्ने व्यक्तिले आफू कानून सम्मत रूपमा योग्य भएको लगायत सो घोषणा गर्नुपर्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राजनीतिमा असम्भव केही हुँदैन भन्ने मान्यता नेपालको हकमा दलहरूले पटक पटक पुष्टि गर्दै आएका छन्। अघिल्लो पटक स्थानीय तहको चुनावमा काङ्ग्रेस र माओवादी केन्द्रबीच चुनावी गठजोड भएकोमा केही महिना बित्न नपाउँदै एमाले र माओवादी केन्द्र एक ठाउँमा उभिएर सङ्घीय निर्वाचन मार्फत झन्डै दुई तिहाई निकटको जनमत बटुलेका थिए। तर समयक्रममा दुई कम्युनिस्ट पार्टीबीच एकता भई बनेको नेकपा विभाजित भए पश्चात अहिले फेरि फरक सैद्धान्तिक र वैचारिक धारका काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी र जनमोर्चा चुनावमा मिलेर जान तयार भएका छन्। गठबन्धनलाई लिएर उत्पन्न आन्तरिक विवाद साम्य गर्दै सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले चुनावी गठबन्धनको बाटो खोलेको छ। स्थानीय तहको निर्वाचनका लागि सत्तारूढ गठबन्धनको चुनावी यात्रासँगै त्यसले ल्याउने नतिजा र बदल्न सक्ने राजनीतिक समीकरणको भविष्य भने अनिश्चित देखिएको छ।
विक्रमसम्म 2074 सालको स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रसँग केही स्थानमा चुनावी तालमेल गरेपछि आलोचित बनेको कंग्रेसले 5 वर्षपछि फेरि सोही पार्टी सहितका दलहरूसँग गठबन्धनको बाटो खोलेको छ। गठबन्धनबारे पार्टीभित्रका विपरीत धारलाई सम्बोधन गर्दै कंग्रेसले आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्ने गरी सर्वसहमतिमा औपचारिक निर्णय गरेको हो। उसले निर्वाचनका बेलामा केन्द्रीय नेताहरूको रुचि अनुसार उम्मेद्वार बनाउन वा गठबन्धनका दललाई निश्चित स्थानीय तह दिन केन्द्रबाट निर्णय गराउन सकिने नीति लिएको जस्तो देखिन्छ। गठबन्धनको औचित्यबारे कंग्रेसभित्रै विपरीत धारणा छन्। संस्थापन पक्षका सहमहामन्त्री फर्मुल्ला मन्सुरले गठबन्धन दलसँग भएको सहमतिलाई पालना गरिएको बताउँछन्।
नेपाली काङ्ग्रेसलाई अहिले एक्लै चुनाव लड्न सबैभन्दा अनुकूल अवस्था, किनभने नेपालको सबै राजनीतिक पार्टीहरू विभाजित भए, त्यसकारण नेपाली काङ्ग्रेसले एक्लै चुनाव लड्नुपर्छ भने काङ्ग्रेसभित्र पनि धारणा छ। तर के भने हाम्रो एउटा दायित्व के छ भने हामीले अरू राजनीतिक दलहरूलाई लिएर यो लोकतन्त्रको रक्षाको लागि काङ्ग्रेसले यो निर्णय गरेको हो। कसैलाई कसैमाथि शङ्का छैन।
चुनावी तालमेल कार्यान्वयनका लागि केन्द्रदेखि स्थानीय तहसम्म संयन्त्र बनाउने निर्णय समेत गरेर पार्टीभित्रै उठेका चासो सम्बोधनको प्रयास गरिएको हो। कंग्रेसको विधानमा उपमहानगरपालिका, नगरपालिका प्रमुख र उपप्रमुखको उम्मेदवारी चयन प्रदेश, गाउँपालिका अध्यक्ष र उपाध्यक्षको जिल्ला र गाउँ नगरका वडा अध्यक्षको उम्मेद्वार चयन प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति अन्तर्गत गठन हुने संसदीय समितिबाट हुने व्यवस्था छ। संस्थापन इतर पक्षका नेताहरूले गठबन्धनका कारण लामो समयसम्म पार्टीमा योगदान दिएका नेता कार्यकर्तालाई मर्का पर्ने भन्दै विगतका घटनाबाट पाठ सिक्नुपर्ने तर्क गर्दै आएका छन्। कंग्रेस उपसभापति धनराज गुरुङ भन्छन्,
स्थानीय तहमा अवस्था र आवश्यकता अनुरूप भनेका छौँ हामीले। गठबन्धन गर्ने भनेका छैनौँ नि त, गर्न सकिने भनेपछि त्यो चाहिँ नि हामीले तल स्वतन्त्र छोड्यौँ के। त्यो अहिले हामी कुनै पनि वाद विवादलाई बाहिर छताछुल्ल पारेर निर्वाचन सम्मुखमा चाहिँ नि काङ्ग्रेसलाई अझ थप कमजोर बनाउन चाहन्नौँ।
विक्रमसम्म 2074 सालमा 753 तहमध्ये कंग्रेसले 266 तहमा प्रमुख र अध्यक्ष पदमा जितेको थियो। गत निर्वाचनमा कंग्रेसले भरतपुर महानगरपालिकामा माओवादी केन्द्रसँग चुनावी सहकार्य गरेको सबैभन्दा बढी आलोचना भएको थियो। पछि फेरि माओवादीले संघीय चुनावमा एमालेसँग सहकार्य गरेपछि गठबन्धन जोगाउन नसकेको भन्दै कंग्रेस नेतृत्वको आलोचना भएको थियो। राजनीतिक उथलपुथलका कारण 5 वर्षपछि पार्टीले फेरि वामपन्थी दलसँग चुनावी गठजोड गर्ने भएपछि कंग्रेसका एकथरी नेताहरूलाई पटक्कै चित्त बुझिरहेको छैन। तीमध्ये एक हुन् नेता लक्ष्मण घिमिरे। उनले भने,
धेरै समयपछि काङ्ग्रेसले चाहिँ आफ्नो शक्ति परीक्षण पनि गर्नु पर्यो। काङ्ग्रेस आफ्नै खुट्टामा उभिएको छ भन्ने कुरा पनि आम नेपाली काङ्ग्रेसका कार्यकर्तालाई मात्रै होइन, आम जनतालाई पनि अब काङ्ग्रेस चाहिँ कम्युनिस्टको बैशाखी टेकेर होइन, आफ्नै खुट्टामा उभिएर काङ्ग्रेस अगाडि बढ्न थाल्यो, जनताका माझ आउन थाल्यो भन्ने कुरा चाहिँ भयो भने त्यो अत्यन्त नै सकारात्मक सन्देश चाहिँ जान्छ र यसले हाम्रो चाहिँ प्रान्त र सङ्घको निर्वाचनलाई पनि चाहिँ ठुलो टेवा पुग्छ।
गठबन्धन गर्न नहुने पार्टीभित्रको धारलाई सहमतिमा ल्याएर कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावी गठबन्धन गर्ने निर्णय पार्टीबाट गराएका हुन्। तर सहयात्री दलले भने आवश्यकताका आधारमा तालमेल गर्ने कंग्रेसको नीतिप्रति गठबन्धन दलको संशय देखिएको छ। एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवड़ाले गठबन्धनको मूल्य मान्यता विपरीत अघि बढ्न खोजे कंग्रेसलाई नै क्षति हुने दावी गर्छन्। उनी भन्छन्,
सामान्यतया निर्णय चाहिँ कस्तो देखिन्छ भने अब बाहिर आएका कुराहरू चर्चा सुन्दाखेरि म ठुलो पार्टी धेरै यसै जित्न सक्छु भने म पराजित हुन्छु भन्ने ठाउँमा मात्रै गठबन्धन गर्छु भन्ने प्रकारको उहाँहरूको जित देखिन्छ। यदि त्यस्तो दम्बबाट गठबन्धन गर्न खोजेको हो भने त्यसले त गठबन्धनले साकार स्वरूपै प्राप्त गर्न सक्दैन त्यस्तो बेलामा। तर अब आजसम्म गरेका कुराकानीको आधारमा त्यसो भन्न मिल्ने चाहिँ छैन। अब हिजोको निर्णय पछाडिका विषयमा फेरि छलफल गर्न जरुरी।
त्यसो त सत्तारूढ दल नेकपा माओवादी केन्द्र पनि कंग्रेसको निर्णयप्रति सन्तुष्ट छैन। गठबन्धनभित्रै स्थानीय तह, संघ र प्रदेशमा हुने चुनावमा समीकरण गर्ने मौखिक सहमति भए पनि कंग्रेसले घुमाउरो ढंगले निर्णय गरेको माओवादीको बुझाइ छ। नेता देव गुरुङले आवश्यकताको आधारमा चुनावी तालमेल गर्ने कंग्रेसको निर्णयबारे भने,
अब आवश्यकता अनुसार भनेर अलिक भेग क्रममा चाहिँ जो गर्नु भएको छ, अब त्यसको व्याख्या, आवश्यकताको व्याख्या के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, बैठक बसेपछि थाहा पाउने कुरा भयो। आखिर कोलिसन नगरेको भए एउटा कुरा हुन्थ्यो। कोलिसन यथावतै भएको स्थितिमा चाहिँ सामान्यतः सहकार्य हुने कुरा त आउँछ।
वामपन्थी दल विभाजित भएको मौका छोप्ने दाउमा रहेको कंग्रेसले अन्तत माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चासँग चुनावी तालमेलको निर्णय गरेको हो, जसलाई कंग्रेसको मूल नेतृत्व अर्थात् सभापति देउवाले आगामी संसदीय निर्वाचनसम्म गठबन्धनलाई निरन्तरता दिन सक्ने संकेत गरेका छन्। त्यसैले गठबन्धन दलबीच चुनावी तालमेलका लागि बन्ने मोडालिटी र त्यसले ल्याउने नतिजाले गठबन्धनको भविष्यलाई निर्धारण गर्नेछ। त्यसमाथि नाटकीय परिवर्तन भई वामपन्थी दलहरूबीच सहकार्य हुने अवस्था हुन सक्ने जोखिमप्रति नेपाली कंग्रेसका नेताहरू सजग भएको पाइन्छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलहरूबीच चुनावी तालमेल भए पनि स्थानीय तहको निर्वाचनमा आफ्नो दललाई कुनै फरक नपार्ने बताउनु भएको छ। गठबन्धन बिना चुनाव लड्न नसकिने सत्तारूढ दलको निष्कर्ष सही भए पनि गठबन्धनले एमालेलाई हराउन नसक्ने ओलीको भनाइ थियो। भक्तपुरमा आज आयोजित कार्यक्रममा ओलीले भन्नुभयो,
मैले भन्ने गरेको छु, यदि एउटा तराजुमा एक एक किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको एक एक किलाका ढक जस्ता हो। त्यो 5वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ।
अध्यक्ष ओलीले निर्वाचन आयोगलाई प्रभावमा पारेर सत्तारूढ दलले उम्मेदवारी मनोनयनका लागि 2 दिनको समय तोक्न लगाएको आरोप समेत लगाउनुभयो। उहाँले कंग्रेस नेतृत्वको चुनावी गठबन्धनलाई लोभी पापीको संज्ञा दिनुभयो।
5जना थपिँदै थपिँदै भयो भने अलिक बराबर बराबर आउन खोज्यो भने लड्न पनि सजिलो हुन्छ, सोझै लड्न पाइयो नि। अब 5वटा भयो भने बच्चा बच्चासँग निहुरिएर कता लडाइँ गर्ने, निहुरिएर लडाइँ गर्नुपर्छ। त्यसकारण त्योभन्दा उनीहरू एउटाको काँधमा अर्को, अर्काको काँधमा अर्को सक्छन् भन्ने चढुन्। यो त गठबन्धन गर्छौँ भनेका हुन्, गठबन्धन सजिलो छैन। लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुहोस् त।
यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तह निर्वाचनका लागि महानगरपालिका र उपमहानगरपालिकाको हकमा तालमेलको टुङ्गो केन्द्रीय तहबाटै लगाइने बताउनु भएको छ। सत्तारूढ नेपाली कंग्रेसले आवश्यकता अनुसार चुनावी तालमेल गर्ने निर्णय गरेको भोलिपल्ट दाहालले मुख्य स्थानमा तालमेलका लागि केन्द्रबाटै निर्णय हुने बताउनु भएको हो। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै दाहालले भन्नुभयो,
नेपाली कंग्रेसको हिजो कार्य समितिले एउटा निर्णय गरिसकेपछि गठबन्धनका बीचमा आवश्यकता अनुसार तालमेल हुन्छ भन्ने कुरा पनि क्लियर भएकै छ। हाम्रो पार्टीले आफ्नो शक्तिलाई सुदृढ गर्ने र आवश्यकता अनुसार तालमेल पनि गर्ने कुरा गरेको हुनाले आवश्यक तालमेल सहित चुनाव हुन्छ। अब हामीले महानगरपालिका र उपमहानगरपालिका सकेसम्म केन्द्रबाट नै तालमेल गर्ने भन्ने छलफल चलिराखेको छ। भोलि हामी गठबन्धनको बैठक बस्दैछौँ। सम्भवतः महानगरपालिकाको बारेमा केही न केही निर्णयमा हामी पुग्छौँ।
दाहालले भरतपुर महानगरपालिकामा फेरि पनि आफ्नो पार्टीको दाबी रहने बताउनुभयो।
सरकारले मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार खर्च उपलब्ध गराउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उल्लेखित व्यक्तिका लागि औषधि उपचार बापत खर्च उपलब्ध गराउने कार्यविधि सरकारले चैत 13 गते नै स्वीकृत गरेको जनाएको छ। कार्यविधि अनुसार सरकारले तोकिएको मासिक 5,000का दरले त्रैमासिक रूपमा महिनाको अन्तिम दिन लाभग्राहीको बैंक खातामा जम्मा गर्ने उल्लेख छ। यस्तै कार्यविधिमा एक भन्दा बढी रोग लागेका व्यक्तिले दोहोरो भत्ता नपाउने पनि उल्लेख गरिएको छ। नेपाल सरकार वा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको संस्था वा संगठन संस्थाबाट रोजगार वा निवृत्ति भरण, विदेशी सरकारबाट रोजगार पेन्सन प्राप्त गरिसकेको व्यक्तिलाई मासिक भत्ता उपलब्ध नगराइने पनि कार्यविधिमा उल्लेख छ। मन्त्रालयले सम्बन्धित स्थानीय तहबाट रकमको विवरण पेश गरेको आधारमा अर्धवार्षिक रूपमा शोध भर्ना गर्ने जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले बुद्धिस्ट सर्किटलाई सञ्चालनमा ल्याउन बिमस्टेक सदस्य राष्ट्रहरूलाई आग्रह गर्नुभएको छ। श्रीलङ्कामा जारी आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक सम्मेलनलाई भर्चुअल सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले बुद्धिस्ट सर्किट मार्फत बौद्ध दर्शन प्रवर्धन गर्नुपर्ने बताउनु भएको हो। बिमस्टेक क्षेत्रलाई जोड्ने बलियो आधार बौद्ध दर्शन भएको प्रधानमन्त्री देउवाको भनाइ थियो। लुम्बिनी बुद्धत्व प्राप्त गरेको बोधगया, धर्मको प्रचार सुरु भएको सारनाथ सहितका स्थानलाई जोड्ने गरी बुद्धिस्ट सर्किट योजना अघि सारिए पनि सञ्चालनमा भने आएको छैन। सम्बोधनका क्रममा प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनका सम्बन्धमा पनि कडा कदम चाल्नुपर्नेमा जोड दिनुभयो। सम्मेलनमा नेपाल सहितका सदस्य राष्ट्रका कार्यकारी प्रमुखले आज भर्चुअल सम्बोधन गरेका थिए।
उच्च अदालत पोखराले जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पल शाहलाई थुनामा पठाउनुको कारणसहितको कैफियत प्रतिवेदन माग गरेको छ। न्यायाधीश रमेश प्रसाद राजभण्डारीको एकल इजलासले आज तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिलको कार्यालयलाई गराउन आदेश दिएको हो। उच्च अदालतले थुनछेक बहस प्रयोजनका लागि आरोपितलाई थुनामै पठाउनु पर्ने कारण, त्यसका आधार र त्यस सम्बन्धमा रहेका कागजातहरूको प्रमाणित प्रतिलिपि सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको हो। उच्च अदालतका सूचना अधिकारी विष्णु आचार्यका अनुसार तनहुँ अदालतबाट कैफियत प्रतिवेदन सहितको कागजात प्राप्त भएपछि सुनवाईका लागि पेशी तोकिनेछ। जिल्ला अदालत तनहुँले चैत 10 गते पललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष पाउनुपर्ने भन्दै पलले उच्च अदालतमा निवेदन दिएका हुन्।
कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकले गुराँसको फूल टिपेर लैजान थालेपछि गुराँसको राजधानी तिन्जुरे मिल्के जलजले टीएमजे क्षेत्रमा डिभिजन वन कार्यालयले फूल टिप्न प्रतिबन्ध लगाएको छ। पर्यटकले फूल टिप्दा हाँगा समेत भाँच्न थालेपछि वन कार्यालयले फूल टिप्न नै प्रतिबन्ध लगाएको हो। निर्वाचन आयोगले स्थानीय तहको चुनावको मिति तोकिदिएपछि दलका नेताहरू राजनीतिक कार्यक्रम लिएर गाउँ पस्न थालेका छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले टोल बस्तीमै पुगेर भेला, छलफल तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिरहेका छन्। यी दलका भातृ संगठनले पनि टोल स्तरमै पुगेर चुनाव लक्षित गतिविधि गरिरहेको नेकपा एमालेका अध्यक्ष तेजमान कन्नवाले बताउनुभयो। आधुनिक सेवा सुविधा सहितको नयाँ सहर निर्माण गर्न सरकारले सुरु गरेपछि बसन्तपुरमा घर जग्गाको मूल्य आकाशिएको छ। 2090 सालसम्ममा 1 लाख जनसङ्ख्या राख्ने महत्वाकांक्षी योजनाका साथ सरकारले नयाँ सहरको विकास गरिरहेको छ। सरकारले नयाँ सहरको विकास तथा निर्माण गर्न सघन सहरी विकास कार्यक्रम अन्तर्गत नयाँ सहर आयोजना नै सञ्चालन गरिरहेको निमित्त आयोजना प्रमुख सुरेन्द्र लिम्बुले बताउनुभयो। आगामी 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा तेह्रथुमबाट 72,815 जनाले मतदान गर्न पाउने भएका छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार 29 वैशाख 2079 सम्म 18 वर्ष पूरा भएका मतदाताले निर्वाचनमा सहभागी हुन पाउनेछन्। जिल्लाका 6 स्थानीय तहमध्ये आठथाई गाउँपालिकामा यो वर्ष सबैभन्दा धेरै बेरुजु देखिएको छ। आठथाईमा 9,75,10,000 रुपियाँ रकम बेरुजु देखिएको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। जिल्ला प्रशासन कार्यालयले आसन्न स्थानीय तह निर्वाचनलाई मध्यनजर गर्दै हतियार प्रहरीमा बुझाउन सूचना जारी गरेको छ। प्रशासनले सार्वजनिक सूचना जारी गर्दै इजाजत प्राप्त तथा अन्य घरेलु हतियार नजिकैको प्रहरी चौकी वा जिल्ला प्रहरी कार्यालयमा बुझाउन भनेको हो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कर छली गरेको अभियोगमा राजस्व अनुसन्धान विभागले एकजना भारतीय नागरिक विरुद्ध मुद्दा दायर गरेको छ। भारत पश्चिम बङ्गाल स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिका 13 ताचल बस्ने अमित कुमार अग्रवाल विरुद्ध विभागले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। भारतीय आधार कार्ड र भारतीय दूतावासबाट प्राप्त जारी भएको परिचय पत्रका आधारमा अग्रवाल भारतीय नागरिक रहेको खुलेको विभागले जनाएको छ। उनले विमला इन्टरप्राइजेसका नामबाट व्यवसाय गरिरहेका थिए। राजस्व चुहावट गर्ने मनसायले कानुन बमोजिम बिजक जारी नगरी अर्डर र एस्टिमेट फर्म, लुज बिल र गैर बिजक जारी गरी सामान बिक्री गरी भएको आयलाई आफ्नो आधिकारिक आयमा समावेश नगरेको भेटिएको विभागले जनाएको छ। विमला इन्टरप्राइजेस र यसका सञ्चालक अग्रवालबाट 3,80,31,852 रुपैयाँ बिगो र सोही बराबरको जरिवाना गरी कुल 7,60,63,704 रुपैयाँ असुल उपर गरिदिनुपर्ने विभागले दायर गरेको मुद्दाको विवरणमा उल्लेख छ।
अब सेयर कारोबारको 3 दिन लगातार ओह्रालो लागेको धितोपत्र बजारमा आज भने सुधार देखिएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 40.68 अङ्कले बढेर 2568.25 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। हिजो दोहोरो अङ्कले घटेको नेप्सेमा 1 अर्ब 75 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। आज भने 2 अर्ब 25 करोड 1 लाख रुपैयाँ बराबरको कारोबार भयो।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले वाचा अनुसार व्यवहार नदेखाएको आरोप लगाउनु भएको छ। हिजो टर्कीको इस्तानबुलमा भएको वार्ताका क्रममा रुसले युक्रेनको राजधानी किभ र उत्तरी सहर चेर्निहाइभमा आक्रमण कम गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा नदेखिएको राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको हो। ती सहरहरूमा अझै पूर्ववत अवस्थामा नै बमबारी भइरहेको भन्दै राष्ट्रपति जेलेन्स्कीले रुसको नियतमाथि शङ्का व्यक्त गर्नुभएको छ। यसअघि अमेरिका, बेलायत, जर्मनी र इटालीले पनि रुसको भनाइप्रति शङ्का व्यक्त गर्दै युक्रेनलाई सचेत रहन भनेका थिए। यता रुसले पनि शान्ति वार्ताले कुनै सफलता नपाएको प्रतिक्रिया दिएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले वार्ताबारे मिडियालाई ब्रिफिङ गर्दै कुनै सफलता प्राप्त नभएको प्रतिक्रिया दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। नेपालले त्रिकोणात्मक 2020 सिरिजमा मलेसियामाथि सहज जित हात पारेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा मलेसियालाई 6 विकेटले हराउँदै नेपाल फाइनल नजिक पुगेको हो। मलेसियाले दिएको 115 रनको लक्ष्य नेपालले 13.4 ओभरमा 4 विकेट गुमाएर भेट्टायो। नेपालका लागि आसिफ शेखले अर्धशतक प्रहार गरे। 38 बलमा 7 चौका र 1 छक्का प्रहार गर्दै उनले 57 रनको योगदान गरे। 2020 अन्तर्राष्ट्रियमा यो उनको दोस्रो अर्धशतक हो। उनले गत वर्ष नेदरल्यान्ड्स विरुद्धको खेलमा डेब्यू गर्दै अभिजित 54 रन बनाएका थिए। यसअघि टस जितेर ब्याटिङमा उत्रिएको मलेसियाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 114 रनको योगफल तयार पारेको थियो। नेपालका लागि करण केसी र सन्दीप लामिछानेले समान 2 तथा अविनाश बोहरा, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। नेपालले भोलि पपुवा न्युगिनीसँग खेल्नेछ।
साबिकको विजेता नेपाल पुलिस क्लब झापामा जारी दमक गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। दमक 3 दुम्सेस्थित प्रस्तावित मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशालामा भएको दोस्रो सेमिफाइनलमा रूपन्देहीको गोर्खा बोइजमाथि 1-0 गोलको जित निकाल्दै पुलिस प्रतियोगिताको उपाधि नजिक पुगेको हो। पुलिसका लागि निर कुमार राईले खेलको 59औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। प्रतियोगिताको उपाधिको लागि पुलिसले पर्सि शुक्रबार मनाङ मर्स्याङ्दी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 13,11,000 र उपविजेताले 6,11,000 रुपैयाँ प्राप्त गर्नेछ।
हवस् त, यो प्रसङ्गसहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई सुरज र प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।